भाग्छ भनेर मैले त्यस्तो सबैले देख्दै थिएँ।
उम्,
सबैको गाडीमा मैले पानी खाएर झुटो भात राखिदिनु हुँदै थिएँ, त्यो भात पनि खानु हुँदै थिएँ। अब सुरुमा त्यस्तो गरी एक्कासी त्यस्तो माया मारेको मैले बनाउँदै थिएँ टिकटकबाट। मलाई मेसेज, मेरो मोबाइल थियो ठुलो, मेरो छोरी तकन 7-8 वर्षको थिए।
उम्,
मेरो छोरीले मोबाइल, म कार्टुन हेर्दै थिएँ, छोरीको मेसेज गऱ्यो।
उम्,
मेरो छोरी त पढेको छ, म पढे लेखेको केही छैन।
उम्।
लास्टमा मेरो छोरीसँग मैले लिएर मैले यसकोसँग बोल्यो, किन फोन गरेको, होइन यत्तिकै फोन गरेको भनेर भन्दै भन्दै एक वर्षसम्म लगभग फोनमा बोल्यो। बोलेर म तिम्रोसँग माया गर्छु, लभ गर्छु, तिम्रो बुढो छैन, म तिम्रो बच्चाले पाल्छु पछि।
दर्शकवृन्द, यति बेला हामी एउटा यस्तो महिलासँग भेटघाट गर्न आएको छौँ। उहाँले बोलाउनु भयो कि म एकदम पीडित छु, म चाहिँ श्रीमानबाट एकदम पीडित भएको छु, श्रीमानले मलाई छाडेको छ, साथमा यति ठुलो बच्चा छ, लगभग बच्चा 4-5 वर्षको बच्चा रहेछ। यो बच्चालाई छाडेर बच्चाको बुवा चाहिँ अहिले फरार हुनुहुन्छ। त वास्तवमा किन यस्तो हुन्छ हैन? अब सुरुमा चाहिँ बिहे गर्ने अनि बालबच्चा भएपछि छोडेर हिँड्ने, यो सबैभन्दा चाहिँ एउटा अमानवीय र यो चाहिँ एउटा भनौँ न एउटा जङ्गली स्वभाव, जनावरभन्दा पनि एउटा चाहिँ कुख्यात हैन, एकदम यो खालको धोकाबाजी भएको छ। र उहाँ बहिनीले आफ्नो गुनासो राख्छु भनेपछि चाहिँ हामी आछौँ। बहिनी अस्सलाम वालेकुम, के छ हालखबर? कहाँ के हो खास, के भएको तपाईँको? मलाई श्रीमानले छोडो, बालबच्चा छोडो भनेर रोइराख्नु भएको थियो, के भएको खास?
यो पोखरामा बच्चाको बाउले काम गर्दै थिए, इन्डियाको हो, बिहार मोतिहारी थाना पर्छ यता, के भन्छ बिहार बन्जरिया थाना पर्छ, गोगरी गाउँ 2 नम्बर वार्ड पर्छ। के त नाजिर आलम हो, यसको दादाको नाम, हजुर बुवाको नाम साबिर हुसैन, उसको हजुर
श्रीमानको नाम के हो? मुस्लिम हो तपाईँ? तपाईँको चाहिँ नाम के हो?
मर्जिना खातुन।
कति भयो विवाह गरेको?
बिहे गरेको पनि होइन दाइ, यो के भन्छ मतलब लभ म्यारिज जस्तै मतलब बसेको थिएँ। म बिहे गर्छु भन्यो मलाई, हिन्दू धर्म रीतिरिवाजले गाउँ समाजको गाडीमा सिन्दुर हालेर म पछि निकाह गर्छु भनेर मेरोसँग बसेको छ, 2 वर्षसम्म यतै बसेको छ।
राख्यो, श्रीमती बनाएर राख्यो।
आउने मेरो पसल थियो इटहरी 8 नम्बरमा, मेरै पसलमा आउने जाउने बस्ने गाउँ समाजले पनि भनेको थिए। पहिलाको तिम्रो जेठोको श्रीमान थिए, 10 वर्ष मतलब त्यसकोसँग छैन बसेको, जेलमा छ कि कता कारागारमा छ, जेलमा छ।
ठिक छ, त्यो पहिलाको छोडिदिनुहोस्। अब अहिले जुन मेन कुरा अहिलेको कुरा गर्नुपर्छ क्या, पहिला कुरा छोडिदिनुहोस्।
त जे गाउँ समाजले भन्यो मतलब टिकटक बनाउँदै थिएँ, टिकटकबाट मलाई मेसेज, मेरो मोबाइल थियो ठुलो, मेरो छोरी तकन 7-8 वर्षको थिए। मेरो छोरीले मोबाइल, म कार्टुन हेर्दै थिएँ, छोरीको मेसेज गऱ्यो। मेरो छोरी त पढेको छ, म पढे लेखेको केही छैन। लास्टमा मेरो छोरीसँग मैले लिएर मैले यसकोसँग बोल्यो, किन फोन गरेको, होइन यत्तिकै फोन गरेको भनेर भन्दै भन्दै एक वर्षसम्म लगभग फोनमा बोल्यो। बोलेर म तिम्रोसँग माया गर्छु, लभ गर्छु, तिम्रो बुढो छैन, म तिम्रो बच्चाले पाल्छु, पछि म दुःख सुखमा तिम्रो साथ दिन्छु भनेर फकायो लास्टमा।
फकायो तपाईँ, अनि फकिहाल्नुभयो?
होइन
अनि कसैले फकाएर फकिहाल्ने त तपाईँ?
त, मैले त्यस्तो घटना गरेको थिएन। मैले अब मेरो पनि गल्ती छ यसमा त भन्ने
फकिनु हुँदैन नि त बहिनी, कसैले फकाइहाल्नु र फकिहाल्नु हुँदैन।
मेरो
घर कहाँ हो, थर कहाँ हो, कहाँ बस्छ, के खान्छ, कस्तो गर्छ, त्यो त राम्रोसँग बुझ्नुपर्छ नि त, हो कि होइन?
मैले बुझेन, एकदम माया गर्दै थिएँ। लास्टमा दुःख सुखमा हेर्छ, बुढो छैन भनेर दुःख सुखमा हेर्छ भनेर म पनि लास्टमा यताबाट आएँ। के भन्छ
एकल महिला, अब कुरा निस्किहाल्यो, पहिलाको श्रीमानसँग चाहिँ के भएर छुटेको तपाईँको?
छुटेको झगडा झाँटी भयो। रेप केसमा 13 वर्षको केटीको रेप गरेर बलात्कारी मुद्दामा गएको छ।
त्यो चाहिँ गरेको हो त बलात्कार उसले?
गरेको छ, निक्लिएको छ। त्यसो रिपोर्टमा पुलिसले त बेफाल्तु पक्रिँदैन नि त, रिपोर्टमा निस्किन्छ मात्रै।
ए
त्यस्तोमा आएको छ। अब मलाई
अनि त्यो कुन ठाउँमा त्यसरी 13 वर्षको
13-14 वर्षको छ यो, के भन्छ नोबेल मोरङ पर्छ, मोरङ नोबेलको पछाडि छ के
ए के कसरी त्यस्तो हुन गएछ? त्यो पहिलो जेठा श्रीमानले चाहिँ कसरी त्यो 13 वर्षकी बच्चीलाई त्यसरी बलात्कार गर्न पुगेछन्?
बलात्कार। अब यो ड्रग्स सुइहरू लगाउँदै थिएँ, नसा गर्दै थिएँ, त्यो हालतमा पुलिसले भेटाएको छ, पुलिसले पनि त्यस्तो भनेको थियो।
त्यो बच्ची चाहिँ कहाँ भेटेछ बच्चीलाई त्यसरी त्यो सानो
अब खै कता भेटेको छ मलाई यस्तो जानकारी के थाहा छैन दा।
कुन ठाउँमा कस्तो ठाउँमा त्यस्तो चाहिँ जबरजस्ती भएछ?
यो के जबरजस्ती गर्ने मुद्दा हो। अब भन्छ म गरेको छैन, रिपोर्टमा निस्किँदैन त पुलिस तर्फ।
निस्क्यो। हो, ल ठिक छ। अब त्यो भयो। त्यसले गर्दाखेरि तपाईँ एक्लै हुनुभयो, श्रीमान विहीन हुनुभयो, परिवार विहीन हुनुभयो, अनि तपाईँलाई फकायो, तपाईँलाई चाहिँ नि माया गर्छु भन्नु, बिहे गर्छु भन्नु, अनि समाजको अगाडि सिन्दुर पनि हाल्यो।
नाटक म हिन्दूको घरमा बसेको, मुस्लिम मेरो कोही छैन, सबै हिन्दू छ। मेरो बच्चाहरूले पनि सबैजना यतै बसेको थिए। लास्टमा सिन्दुर हालेर गाउँ समाजको अगाडिमा सिन्दुर पोते गरेर बिहे गर्यो।
2 वर्षसम्म सँगै बस्यो।
नाटक आउने जाउने, फेरि पोखरामा काम गर्ने, फेरि आउने जाने, यस्तै गर्दै गर्दै यो बच्चा 5.5 महिना भयो। लास्टमा कान्छी बुढी गर्यो, कान्छी बुढी गरेर बिहे गर्यो।
ए अर्को बिहा गरिसक्यो उसले? कहाँको केटी बिहा गरेछ?
त्यो इन्डियाको केटी हो, शिशुबौनीको केटी हो, गुन्नाच खातुन।
अहिले चाहिँ के अर्काको बुढी कि आफ्नै कन्या केटी कस्तो बिहा गरेछ?
कन्या केटी गरेको छ, भर्खरको केटी गरेको छ। पहिले बिहे भएको थिएन, कुमारी थिए यसको बाउले।
पहिला चाहिँ कुमार थियो।
म कहिले पनि मर्दिनँ, म बिहे गर्दैन, दुःख सुखमा साथ दिन्छु भनेर मेरोसँग 15 लाख टका, लगभग 5 लाखको गहना थिए, 10 लाख टका थियो, फकाइ फकाएर सबै लिइहाल्यो।
15 लाख बराबरको धनमाल लिएर हिँड्यो, भाग्यो।
सबै यहीबाट म पनि गएँ पुगाउनुको लागि, म निकाह गर्छु आइज भनेर भन्यो। लास्टमा रिपोर्टिङमा भन म निकाह गर्छु, बच्चाको जन्म दर्ता पनि प्रमाणपत्र पनि बनाइदिन्छु, गाउँ समाजको बारे यस्तो यस्तो कुरा भन भनेर मुखिया मलाई सिकाएको छ, यस्तो गरेछ।
के भनेर सिकाएको छ?
यस्तो भन्यो कि म घरमा पनि छु, घरमा पनि यता पनि थिएँ त भन्नको त्यो म के भन्नु मलाई से भन, यसमा म प्रमाणपत्र बनाइदिन्छु, मुस्लिम धर्मबाट निकाह गर्छु मात्रै आउँछु तिम्रोलाई, नत्र म आउँदैन भनेर भन्यो मलाई। त भन्यो उसो म चराइ बराइमा अर्को आएर तिम्रो इज्जत खाएको छु, बदनामी गरेको छु, पैसा माग्दैछु भनेर त्यस्तो गरेको। त म हाँसेँ, हाँसेर मैले म त नर्मल हो भनेर पछि 2-4 महिना भयो यसको अनाथ आश्रमबाट निकालेको, थानामा छोडिदिएको थिएँ मैले, अनाथ आश्रमबाट निकालेको। अहिले गाउँमा मान्छेले गाउँ समाजले सपोर्ट गरेर त्यो गोगरी गाउँको 5 गाउँको मान्छेहरूले, धनिक धनिक ठुलो ठुलो मान्छेहरूले सपोर्ट गरेर चन्दा उठाएर घर बनाइदिएको छ, सबै गरिदिएको। त्यो मान्छेहरूको रिपोर्टिङ सबै गरेको त मलाई के थाहा थिएन दाइ। ब्ल्याकमेल पहिल्यै देखेर गरेको, त्यसको मनमा पहिले देखेर न बदनियती थियो, नियत सफा थिएन।
किन यसरी छोड त? तपाईँलाई माया गर्छु भनेर विवाह गरेको, एउटा चाहिँ नि पैसा पनि 10-15 लाख हुत्यायो।
गर्यो मेरो पैसा पैसा सबै सबै हतियार मेरो बर्बाद गरिदियो। अहिले मेरो केही छैन।
अहिले कसरी बसिराख्नु भएको छ? के खानु हुँदैछ, के लाउनु हुँदैछ?
म इन्डियामा गएर लास्टमा 2-3 महिनासम्म बरु मर्ने बाँच्ने, लास्टमा न मुखमा लुगा हालिदिने त्यसको आमाले, त्यसको
ए मुखमा जबरजस्ती लुगा खाँदिने।
खादिने। यताबाट 10 घन्टा सफर गरेर जाँदै थिएँ, लास्टमा मुखमा लुगा हालिदिने, हातले उल्टाएर बाँधिदिने, कुटेको कुटे। 10 घन्टा गाडीमा, नाइटको गाडीमा जाँदै थिएँ, रातभरि जागेर, फेरि दिनभरि जगाएर राख्ने, फेरि अर्को भाइ दिनभरि जगाएर राख्ने, फेरि अर्को रातभरि जगाएर राख्ने, त्यस्तै गर्दै गर्दै कुटेको कुटे गरेर भिडियो बनाउने, मुखियाको गाली दिए, सरपञ्चको गाली दिए, फन्ना मलाई सिकाएको छ भनेर सबै रिपोर्टिङ आफ्नो ठोस सबुत गर्यो। भन्छ अब मेरो बच्चा होइन, मेरो बच्चाको खुन टेस्ट गराउनु दाइ, त्यसको कारबाही गर्नु भन्छ।
बच्चा उसैको हो नि, कसैको होइन नि।
होइन, जब यसको बच्चा हुँदैन मलाई कारबाही गर्नु।
के अरे बच्चाको बाउको नाम फेरि भन्नु त, के अरे बच्चाको नाम?
नाजिर आलम।
ए नाजिर आलमको घर पनि पुग्नुभयो।
पुगेको मैले 2 वर्षसम्म, यो 5 महिना 5.5 महिना भयो तखनै से जाएको जाए आएको आए गर्छु। 3-4 दिन राख्छ, कुट्यो कुटेर एकदम घाइते बनाएर गाउँ समाजले सबै मेरो कुटाइ देखेको छ। वीरगन्जमा पुरै बस पार्कमा मलाई चिन्छ, पैसा कौडी सबै मोबाइल तोबाइल सब।
तपाईँ बसेको गाउँ चाहिँ कहाँ हो यहाँ?
यता 8 नम्बर पशुपति मन्दिर 8 नम्बर
ए गाउँ समाजले देखेको छ।
सबै देखेको छ। पोका पोका बाँधेर खानाकुरा यताबाट भेजे जाँदै थिएँ। बुढो पनि घुम्न जानु हुँदै थियो, जुत्ता लगाउने, मेरो पैसाबाट लुगा लगाउने, घुम्न जाने आउने, फेरि मेरैसँगै बस्ने गरेर सबै गाउँ समाजले देखेको छ। म मर्जिनासँग बिहे गरेको छु भनेर
श्रीमती हो भनेर, श्रीमान श्रीमती हो भनेर रहेको बसेको हो।
बसेको हो। गाउँ समाजले सबैले थाहा छ, गाउँ वरिपरि छरछिमेकीहरूले।
अब छोरा यत्रो भइसक्यो, कति वर्षको छ यो छोरा तपाईँको?
2 वर्ष साउन 5 गते जन्मेको थियो, अहिले पुगेको छैन 2 वर्ष।
अनि 2 वर्ष पुग्न आँटिछ।
ल दाइ,
अब तपाईँ के चाहनुहुन्छ?
म यति चाहन्छु दाइ, मेरो मलाई सबैले कुटेको छ, त्यसको आमाहरूले अब बर्सातको टाइममा गर्भवतीको टाइममा मलाई मार्न खोजे कोसिस धेरैचोटि गरेको छ त्यसको घरका मान्छे।
है।
त्यही मान्छेहरूले पनि अब तपाईँहरूले जस्तो हुन्छ गरिदिनु।
अब हामीले गर्ने यो भिडियो तमाम दर्शकवृन्दहरूले धेरैभन्दा धेरै सेयर गर्नुपर्छ। र यी भारतको कुन ठाउँमा अरे त्यो केटाको घर
बन्जरिया थाना गोगरी गाउँ 2 नम्बर वार्डमा पर्छ।
हो? बजरिया थाना 2 नम्बर वार्ड गोगरी गाउँमा उनको श्रीमान नाजिर आलम नामक एकजना मुस्लिम केटा, जसले यो एकल महिलालाई ललाइ फकाइ गरेर यिनीसँग भएको धन सम्पत्ति कति 15 लाख जति,
2 नम्बर वार्ड गोगरी गाउँ आलम। 5 लाखको सोन थिए।
नेपाली 15 लाख।
मैले नोबेल बैङ्कमा मेरो सबैले चिन्छ मलाई, 6-7वटा बैङ्कमा मैले गरेको। पहिले 8 वर्षसम्म मिहिनेत गरेर सबै पैसा भेला पारेको थिएँ, घर बनाउँछु जग्गा लिन्छु भनेर। सबै आएर म दुःख सुखमा साथ दिन्छु, म तँलाई घर लिएर जान्छु भनेर सबै मेरो पैसा लुटे ढुटेर मलाई बर्बाद गरिदिएको छ, रोडमा हानिदिएको छ।
त यस्तो बिजोग गर्न पाइन्छ? त यो सबैभन्दा एकदम होइन, यो चाहिँ दर्दनाक।
त्यसको आमाले पनि बोल्दै थियो मेरोसँग फोनमा, दाइ पनि त्यसको बोल्दै थियो, सबै मिलेको थियो पहिले देखेर मिलेर। यो 5.5 महिना 6 महिनाको थियो त बिहे गरिहाल्यो।
त एकदम यो महिलाको हालत एकदम दर्दनाक छ दर्शकवृन्द। र यिनको नाम साथमा सानो नानी छ, 2 वर्ष पुग्न नपुगेको बच्चा छ, अनि श्रीमान जो इन्डियन्स हो, भारतीय नागरिक, जसले
प्रमाणपत्र बनाउन भन्छु, बनाइदिँदैन,
यिनलाई चाहिँ घर न घाटको बनाएको स्थिति छ। त यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोस् र हामी गाउँ समाजसँग पनि बुझ्छौँ, समाजसँग पनि बुझ्छौँ कि उहाँमाथि कति अन्याय भयो के भयो, प्रत्यक्षदर्शी पनि हामी कुराकानी गर्ने नै छौँ।
अहिले भन्छ
तर अहिले भने अब यिनले न्याय चाहेको छ कि त्यो केटाले आएर कमसेकम यो बाल बच्चा स्वीकार्नु पर्यो, जन्म दर्ता गर्ने कुराहरू गर्नु पर्यो होइन। यी बच्चाको त भविष्य अन्धकार छ, अनाथ जस्तै भयो, के अरे भन्छ नि अब भन्न पनि अप्ठ्यारो, नाजायज सन्तान होइन, त्यो चाहिँ एउटा नाजायज सन्तान जस्तो भयो यो।
निका परेको छैन।
त्यसले गर्दाखेरि यिनले चाहिँ अब यी बच्चाको भविष्यको लागि पनि विशेष यिनले रोइरहेको छन्। अब अन्तमा ठिक छ, हामी तपाईँको बाँकी अब कुरा मोटामोटी हामीले बुझ्यौँ। तपाईँ एकल महिला हुनुहुन्थ्यो, तपाईँलाई फकायो होइन, बिहे गर्छु मायाको नाटक गर्यो, तपाईँ पनि फकिनुभयो। त्यसले गर्दाखेरि तपाईँ त्यो केटासँग जीवन बिताउने सपना देखेर अब सबै कुरा
मैले पानीहरू पनि खानु हुँदै थिएन, जुठो पानी मुखमा हालिदिने खाइहाल्ने, त्यस्तो गरेर म कसरी विश्वास गर्ने, एक्कासी मलाई छोडेर भाग्छ भनेर मैले त्यस्तो सबैले देख्दै थिएँ। सबैको गाडीमा मैले पानी खाएर जुठो भात राखिदिनु हुँदै थियो, त्यो भात पनि खानु हुँदै थियो। अब सुरुमा त्यस्तो गरी एक्कासी त्यस्तो माया मारेको मलाई के थाहा।
है, यसरी चलखेल, यसरी चाहिँ खेलबाड कसैको जिन्दगीमा कसैले गर्नु हुँदैन। त्यो भारतीय नागरिक हो चाहे नेपाली नागरिक हो।
अब पुलिस प्रशासनहरूले पनि अलिकति मेरो माइती दुबी 2 नम्बर हो, पहिले 1 नम्बर वार्ड थियो, अहिले 2 नम्बर वार्ड, 2 नम्बर पहिले थियो, अहिले 1 नम्बर।
तपाईँको माइती कहाँ हो? ए दुबई 2 नम्बर। माइतीले के भन्छ? माइती
माइतीले वास्ता गर्दैन भन्छ, तिमीले जस्तो गर्यो त्यस्तो पाऊ। अब तिमीले त्यस्तै काम गर्यो त को सपोर्ट गर्छ, म गर्दैन सपोर्ट, तिमीले मरो बाँचोस् मलाई मतलब छैन भन्छ।
बाउ माइतीबाट पनि अब सपोर्ट छैन, त्यसले गर्दाखेरि अब तपाईँ फेरि छोटो बुद्धि गर्नु हुँदैन, बाँचेर खानुपर्छ, गरी खानुपर्छ, छोरा छ। र अब यो छोराको नागरिकता चाहिँ आमाको नामबाट नि बन्छ। तपाईँको
कुमारको नागरिकता छ मेरो,
नागरिकता छ नि?
कुमारको छ, देवको छैन नि त मेरो।
हुन्छ, कुमारको नागरिकताले पनि बन्छ। अहिले बाउ नभए नि आमाबाट नागरिकता बन्ने प्रावधान र त्यसलाई चाहिँ कारवाही चाहिँ
मलाई त्यसको कारबाही गर्नु दाइ छोड्न मिल्दैन, मलाई मारेको छ पुरै घरको मान्छे, त्यसको मलाई मार्न खोजेको छ।
र त्यहाँसम्म चाहिँ
ट्रेनको पटरीमा फालिदिएको थियो मलाई, ट्रेन कुद्न बेला हुँदैन होस् जब आएन दाइ त मैले ट्रेनको पटरीमा त्यस्तो गरेर गयो, रक्सोलमा आएर चल्दैन ट्रेन, त्यसमा फालिदिएको थियो मलाई।
है
3-4वटा केटा मिलेर, मेरो देवर मेरो बुढो सबै मिलेर त्यस्तो गरेको छ मलाई।
हेर्नुहोस्, यस्तोसम्मको ज्यान मार्ने खालको नियतले यस्तो खालको चाहिँ एउटा अपराध होइन, यो ठुलो अपराध हो। त यसको बारेमा राम्रो छानबिन होस् र तपाईँले पुलिस प्रहरीलाई पनि एउटा उजुरी लेख्नु होला र यहाँ नेपाल प्रहरी र भारतीय प्रहरी बिच समन्वय भएर कसरी हुन्छ त्यो अपराधीलाई समाउनु पर्यो, कारवाही गर्नु पर्यो भन्ने हामी पनि अनुरोध गर्छौँ, गरियोस् र यी महिलाको न्यायको लागि सबैले साथ सपोर्ट गर्नुहोला।
मैले कसरी बाँचेको छु।
Thank you very much.